दृश्य हेर्दा हामी जो सुकैलाई पनि लाग्न सक्छ मानसिक सन्तुलन गुमेका एक व्यक्ति बोरा बोकेर सहर बजारको फोहोर सङ्कलन गर्दै हिँडिरहेका छन्। तर यो दृश्य हेरेकै भरमा हामीले त्यस्तो अनुमान गरेको भए त्यो हाम्रो अनुमान गलत हुनेछ। दृश्यमा देखिएका व्यक्ति न त मानसिक सन्तुलन गुमेका व्यक्ति हुन्, न त आर्थिक अवस्था कमजोर भएका व्यक्ति नै हुन्। उनी हुन् झापाको अर्जुनधारा नगरपालिका 11 निवासी पूर्व माओवादी लडाकु गणेश ढुङ्गाना। बिर्तामोडको 6 र अर्जुनधाराको 11 नम्बर वडाको आधा आधा भाग समेटिएको 10,000 भन्दा बढी जनघनत्व भएको बुट्टाबारी बजारले आधुनिक सहरको स्वरूप लिएको छ। ढुङ्गाना यही बुट्टाबारीलाई सफा बनाउने अठोट लिएर एक्लै सरसफाईमा होमिएका छन्।
मेयर साहबका घरमा लगेर बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकाका मेयर साहबको घरमा लगेर यो सिरेन्जहरू जसले युज गरेर बाटोमा फ्याँक्नु भएको छ त्यो सिरेन्ज र यो सिसाका बोतलहरू, यो प्लास्टिकका बोतलहरू म त्यहाँ लगेर राख्छु। होइन भने झापा जिल्लामा एउटा प्लास्टिकजन्य पदार्थबाट निर्माण हुने सामग्रीको फ्याक्ट्री खोल्नु पर्यो।
फोहोर ढलमा हात घुसारेर प्लास्टिक बटुलेको देख्दा सुरु सुरुमा स्थानीय बासिन्दाले उनलाई पागल भएको समेत ठाने। ढुङ्गानाका नाता गोता र साथी सङ्गी समेत परिवारको बेइज्जत गरे, तर ढुङ्गानाले यो काम छाडेनन्।
त्यही त साथीभाइहरूले मलाई देखेर साथीहरू भागे पहिला चाहिँ, है गणेशजी त बौलाउनु भएछ भनेर साथीहरूले भने मलाई। मैले आफ्नै कानले पनि सुने र मैले मेरो घरमा पनि खबर गरेको मैले थाहा पाएँ। गणेशजी दिमाग खराब भएछ, उहाँ राँची लानुपर्छ, त्यसरी हिँड्न दिनु हुँदैन, एउटा बेइज्जत भयो परिवारको।
विक्रमसम्म 2059 सालमा माओवादी सशस्त्र विद्रोहमा लागेका थिए। विद्रोह अन्त्य भएपछि उनी आफूले पाउने सुविधा सबै शहीद परिवारको कोषमा जम्मा गरेर उनी रित्तो हात घर फर्किएका थिए। त्यसपछि उनी बुट्टाबारीको मुहार फेर्न काममा जुटेका छन्।
फोहोर मैला प्लास्टिकहरूलाई जम्मा गरेर कलेक्सन गरेर अनि त्यसलाई चाहिँ अनाथ बालबालिकाहरूलाई चाहिँ हामी सहयोग गर्ने भनेर जुन सामाजिक हिसाबले लाग्नु भएको छ, उहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ।
सब नागरिकको जिम्मेवारी बोध गरेर आफू अभियानमा होमिएको उनको भनाइ छ। उनले थालेको यो अभियानबाट नगरवासी समेत खुसी भएका छन्।
मुलुकमा जाँदैछु, सामाजिक काम गर्दैछु, तपाईँ के भन्नुहुन्छ भने तपाईँको लागि धेरै धेरै धन्यवाद छ। यसको लागि त यो राम्रो काम सबैले गर्नुपर्ने, तपाईँ एक्लै गर्दै हुनुहुन्छ, त्यसको लागि म तपाईँलाई के पर्छ यसको लागि म साथ दिन धेरै तयार छु।
सङ्कलन गरिएका प्लास्टिकका बोतल र बट्टा बिक्री गरेर अनाथ बालबालिकाहरूलाई सहयोगको स्वरूप प्रदान गर्ने उनको योजना छ।
ढुङ्गानाले पागलको आरोप खेपेर ल्याएको सरसफाई जागरणको सकारात्मक प्रभाव वरपर रहेका अन्य सहरमा पनि फैलिन जरुरी छ। एभिन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।